लले पुर्यो, यही खानको लागि हामी बाटोमा आएको हो। 9:30 भयो अहिले चाहिँ। अब हामी यहाँनिर लाइनमा बसेको छौँ। कति बजी जङ्गलै जङ्गल रहेछ, चराचुरुङ्गी क्याउ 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 कराउँछ। अब चाहिँ
Welcome back to our channel. It's me Swati. आज चाहिँ हामीहरू मन्दिर गइरहेका छौँ। कुन मन्दिर हो मामु?
दक्षिणकाली
या दक्षिणकाली। अनि एक दुई घन्टा, एक आधा घन्टा, आधा एक डेढ घन्टा लाग्छ अरे।
वान वे
1 hour
नै, वान वे भनेको जान मात्र।
वान वे जान मात्रै।
जान
त्यस्तो गर्न पाइएन कि पहिला डिटेल लिनु पऱ्यो अनि त्यसपछि भन्नु पऱ्यो कि सोधिरहनु पाइएन।
वान वे डिटेल
वान वे भन्ने मिन्स एक जाँदा मात्रै 1.5 घन्टा जति।
एक त्यो मैले पढेको भन्नुभन्दा। सो यहाँ आज चाहिँ हामीहरू दक्षिणकाली गइरहेका छौँ। अनि हामीहरू भर्खरै यता लाइक मन्दिरको यति पनि छैन, यति पनि।
हामी को को जाँदैछौँ?
सो म गइरहेको छु, पुरै परिवारै रहेको छु नि त्यति। म, मेरो कोमा, मेरो मामु अनि बाबा, अनि मेरो बाबा गइरहनु भएको छ।
त्यो होल फ्यामिली
एक्सेप्ट फर सेरु, because सेरुलाई अलाउडै हुँदैन, कहीँ पनि कुनै पनि ठाउँ अलाउड हुँदैन। हामीहरू यस्तो भिडमा छौँ गाइस, यस्तो भिडमा।
त्यो भयो अरे
मामुहरूले मलाई मेरो बुराइ गर्नुहुँदैछ
बुढो होइन बाबा।
केही तपाईँलाई लाग्दैन नि? म पहिला
राम्रो।
गाइस। हामीहरू यहाँ मेरो कोमा अघि मेरो कोमा मुख फुलाएर बस्नु भएको छ, किनकि उहाँलाई रिस उठिरहेको छ होला, होइन कोमा?
तपाईँ गेम हाम्रो सुरुवाहरूको यो खेत हो भने हामी बागमती तर्न नसकेर अब कतिखेर कम हुन्छ भनेर 4जना 5जना मिलेर तर्ने हो कि दक्षिण ढोका कि यसरी हो पुल।
बाँकी बोल्नुको हालतै हुनुहुन्न। बा हेलो गाइज भन्नु,
अर्को मान्छे हो त,
पछि त्यो त धेरै पछि भनेको
हेलो गाइज भन्नु।
अर्को पुल कहीँ नै
Hello guys, hello guys, hello guys, hello guys,
मेरो गलै बोल्न पनि आएन।
hello guys.
अब हामी अहिले गइरहेको छौँ।
क्र्यास भएको प्लेन यहाँ लिएर आएछ, ऊ माथि क्र्यास भएको यो सबै पाइलट मात्र बाँच्यो।
Oh my god guys, look at that, look at that.
ओ है।
भएको चाहिँ त्यहाँ माटो पुरानो
Oh my god guys, crash भएको प्लेन। Oh my god, मैले पहिलाचोटि देखेको।
अब चाहिँ हामी चौबारको माथि डाँडामा आइसकेको छौँ। ओ तल मन्दिर, चौबारको मन्दिर। यहीँदेखि हो बर्खा सबै पानी आउने जाने, आउने पो भन्दो रहेछ, सरी जाने चाहिँ।
जाने
अनि यो पुल
भरिको खोला नाला सबै आउट हुने थियो।
ठ्याक्कै मञ्जुश्रीले यही ठाउँ हो।
मञ्जुश्रीले काटेको ठाउँ यो हो, यहाँ यो यति यहाँ तरबारले काटेर यहाँबाट पानी आउट बनाएर ताकपुङलाई बस्ती बसाएको।
अरे खोइ
ऊ यो झुङ्ग
ऊ त्यहाँभित्र सुरुङ छ, तिमीलाई भोलि पर्सि अलिक ठुली भयो मान्छे सुरुङभित्र लगेर छोडाउला।
यही भित्र पुरै भित्र पहाडदेखि काटेको रहेछ नि त।
पहाडै काटेर।
त्यो चुला चुली त्यस्तै छ। दक्षिणकाली गइराखेका छौँ। अब कति टाइम लाग्छ हुन्छ।
अहिले हावा चलेर
सो अब चाहिँ हामी आइपुग्यौँ। मेरो ब्याग बोकै कान्छु। सो 9:30 भयो अहिले चाहिँ। अब हामी यहाँनिर लाइनमा बसेको छौँ। कति बजी हाम्रो पालो आउँछ। उताको लाइनमा त झन् धेरै लामो रहेछ। अब यहाँ त अब यहाँदेखि खै कति हुन्छ। यहाँनिर एकदमै आज अष्टमी अनि चैते दसैँ परेको हुनाले आज चाहिँ भिडभाड धेरै नै छ। अब हामी त धेरै लाइन लाग्नुपर्छ बाबा। आँखामा के भयो नि यस्तो? होइन होइन, sir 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 sir. So line चाहिँ कति पनि सरेको छैन। हामी 9:30देखि बसेको लाइन, अन्त अहिलेसम्म यहाँसम्म भर्खर। अब 11:30 बजी मन्दिर बन्द हुने भनेको छ। 11:30 बजीदेखि 1 बजीसम्म भनेपछि त झन्डै 1.5 घन्टा जति। अब हामी चाहिँ भर्सक 11, 11:30 भन्दा अगाडि नै दर्शन गर्न पाए हुन्थ्यो। यहाँदेखि चाहिँ यसरी घुमेर यता जाने, फेरि यता आएर अनि यता जाने। ओ म त सिधै पो जाने होला भन्दै थिएँ। ए यहाँनिर दुईवटा लाइन रहेछ। मन्दिरमै पूजा गर्नु छ भने चाहिँ हामी यताबाट यस्तो घुमेर जानुपर्ने नि, यहाँबाट गयो भने चाहिँ बाहिर बाहिर मात्रै अरे भन्दैछ। अब हेरौँ कति बेला पालो आउने हो। यस्तो भिडभाड छ। सो आमा अहिलेसम्म लाइनै हामी छौँ। अहिलेसम्म पनि यति लामो लाइन छ अहिले पनि, यता पनि यता तल रुखहरू कत्रो ठुलो ठुलो रुखहरू, यो के को रुखहरू हो ठुलो जङ्गलमा। यहाँ।
ल अहिलेसम्म यति हामी यहाँ त्यहाँदेखि अहिलेसम्म यति मात्रै आइसक्यौँ, 1.5 घन्टा भइसक्यो।
हामीहरू अहिले गइरहेको
सो भगवान्को आशीर्वाद लिन पनि गाह्रो छ, गाह्रो छ। अब 11:30 हुन लागिसक्यो, 11:30 बजी मन्दिर बन्द हुने, नित्य पूजा हुने भनेको छ। अब हामी भर्खर यहाँ छौँ, आजै छ टन्नै लाइन लाग्ने। सो अब भगवान्को आशीर्वाद लिनलाई पनि गाह्रो गाह्रो भइसक्यो, तर के अरे भगवान्को आशीर्वाद लिएर त्यसको फल चाहिँ मिठो हुन्छ है साथीहरू। ल हामी चाहिँ अहिलेसम्म लाइनमै छौँ, देख्न सक्नुहुन्छ यता पछाडिपट्टि पनि यस्तो छ, यता यस्तो छ, यहाँनिर पुरै लाइनै लाइन छ, उताको साइडमा पनि लाइनै लाइन छ। सो अब हामी कति बेला पूजा गर्छौँ थाहा छैन, थाहा छैन।
भगवान्ले राम्रो
बिचरा त्यो बोका जानै मानेको छैन, त्यसलाई थाहा भइसक्यो कि अब मेरो ज्यान चाहिँ खतरामा छ भनेर।
पेट पनि दुख्दो रहेछ बिचरा।
सो अहिले चाहिँ हामी भित्र मन्दिरभित्र छौँ, तर पूजा गर्नको लागि चाहिँ अहिले रोकिएको छ, किनकि भित्र चाहिँ नित्य पूजा छ। अनि यहाँनिर हामी चाहिँ एकछिन भित्र घुम्नको लागि आएको छौँ। हाम्रो लाइन चाहिँ उतै छ, यहाँ माथि हेर्न सक्नुहुन्छ मान्छेहरू यता छौँ। अहिले ठ्याक्कै नित्य पूजा हुँदैछ मन्दिरमा चाहिँ, त्यही भएर एकदम भिडभाड छ। यहाँनिर देख्न सक्नुहुन्छ यहाँको पानी चाहिँ यसरी बगेको छ, यो पहेँलो पहेँलो पानी रहेछ है, धेरै के यसो मैला भएर पनि होला यता। सो अहिले चाहिँ एकदम अब कति एक डेढ घन्टा लाग्ने रहेछ नित्य पूजा गर्नको लागि चाहिँ। सो अनि हामी चाहिँ अहिले वेट गरिरहेका छौँ, आमा चाहिँ माथि लाइन बस्नु भएको छ, हामी चाहिँ यहाँ आएको छौँ। अब हामी फेरि माथि नै जानुपर्ने हुन्छ लाइन बस्नको लागि, अनि मात्रै पूजा गर्नु, मेन मन्दिरमा आएर पूजा गर्न सक्छौँ। सो अब अरू पनि लाइनमा बसिराख्नु भएको छ नि त, त्यही भएर। सो हामी चाहिँ यहाँनिर अहिले घुमी घुमाइ छ, किनकि मन्दिरमा अहिले चाहिँ पूजा भइरहेको छ, त्यही भएर अब हामी चाहिँ एकछिन टाइम पास गर्नको लागि निस्किराखेको छौँ। यहाँ रोडमा हिँडिराखेको छौँ सबैजना। खाजा स्वाति र श्रुति चाहिँ खाजा खाइसक्यो, हामी चाहिँ खाजा खाएको छैनौँ किनकि उनीहरूलाई चाहिँ भोक लाग्यो अरे। अब हामी चाहिँ अहिले पूजा गरेर मात्रै खाने हो, किनकि बिहानदेखि अहिलेसम्म मैले चाहिँ पानी पनि खाएको छैन। ओहो धुलो त कति धेरै उडिराखेको छ, घाम लागेर गर्मी पनि भइरहेको छ। सो यहाँनिर बाबु छोरी चाहिँ हिँडिरहेको छ। साइड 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 साइड, गाडी आयो गाडी आयो। ओ my God, धुलो त यस्तो धुलोलाई देख्न सक्नुहुन्छ। ओहो हो हो, धुलो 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 धुलो, धुलोले पुर्यो, धुलोले पुर्यो। यही खानको लागि हामी बाटोमा आएको हो नि त, अरू त के गर्ने र होइन। यहाँ चाहिँ श्री दक्षिणकाली मन्दिर प्रवेशद्वार भनेर गेट पनि रहेछ यहाँनिर चाहिँ। यस्तो पहाडहरू यहाँनिर देख्न सक्नुहुन्छ। सो अब हामी चाहिँ यहाँबाट टक्कसँगले अघि लाइन लागेको ठाउँमा जान्छौँ, किनकि तलबाट फेरि घुम्दाखेरि चाहिँ उकालो चढ्नुपर्ने रहेछ क्या, त्यही भएर यहाँ चाहिँ हामी चाहिँ एकैछिन वरपरको वातावरण पनि कस्तो छ भनेर हामी चाहिँ हेर्दैछौँ। सो यहाँ चाहिँ यस्तो ओह्रालो छ, हामी यति माथि आएको थियौँ, यति माथि यस्तो माथि डाँडामा रहेछ मन्दिर चाहिँ। यता ओह्रालोमा सिँढी सिँढी सिँढी, ढुङ्गाको सिँढी सिँढी छ पुरै। यता चाहिँ जङ्गल जङ्गलै जङ्गल रहेछ, चराचुरुङ्गी क्याउ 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 कराउँछ। अब चाहिँ हामीले आजको मन्दिर दर्शन गराइसकियो। दक्षिणकाली मन्दिर आउनुभयो भने चाहिँ तपाईँहरू तलको मन्दिर
आमाले आशीर्वाद दियोस्।
तलको दर्शन गरेर यहाँ माथि पनि आउनु होला, आउनै पर्ने हुन्छ अरे माथि पनि। तलको दर्शन गरेको नत्र भए चाहिँ अलिकति उपलब्धि हुँदैन अरे भनेर भनाइ रहेछ है। त्यही भएर हामी चाहिँ अब यहाँ माथि पनि आएको छौँ। सो आमा यहाँ आउँदै हुनुहुन्छ। के
परेको रेड कलरको फुलहरू उहाँ पाखामा हेर न, रोडोडेन्ड्रन लालीको
के के ए कहाँ यहाँनिर लाली गुराँस छ अरे नि त, लाली गुराँस
मैले देखेन त। लाली गुराँस अचम्बरी भएर क्या लाली गुराँस।
कहाँ हेरेछ मैले त्यो क्यामेरा।
खै त मैले त लाली गुराँसै देखिनँ। यहाँ लाली गुराँस छ भनेर हेरेको, लाली गुराँस रहेछ। पुरै जङ्गल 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 छ क्या यहाँनिर। हुन त यो म पनि दिन्छु, यो चामल दिन्छु अब,
अहिले पानीमा भिजेपछि त्यो अलिक ठुलो हुन्छ कि।
ल। तर नतर्सिँदो रहेछ। यता माथि चाहिँ गुम्बाहरू रहेछ।
दिँदैन है।
ए उकालो उकालो चढ्नु सक्छौ? ल चढ चढ। ओहो सिँढी, भगवान्को ठाउँमा आउँदा त यसरी चढ्नुपर्छ, शक्ति मिल्छ।
हातै सिँढी त सक्दैन हौ।
यसरी सिँढी सिँढी चढेर तलदेखि कति छिटै आइपुग्यो। सो यहाँको मन्दिर चाहिँ यस्तो रहेछ। आमा चाहिँ पानी पनि छुनु पर्ने अरे, त्यो माछाको पानी पनि छुनु पर्ने अरे। सो अहिले चाहिँ हामी सङ्कटा मन्दिर पनि दर्शन गर्न लागेको छौँ, तर लाइन रहेछ यहाँनिर पनि। तर सङ्कटा हामीले चाहिँ बाहिर बाहिर मात्रै दर्शन गऱ्यौँ। सो अब उतै लाइन लागेर धेरै थाकेको थियौँ, त्यही भएर हामी सङ्कटामा चाहिँ दियो बाल्यौँ, बाहिरदेखि दर्शन गऱ्यौँ। सो अनि यहाँ चाहिँ अब भित्र चाहिँ पसिन, ठिकै छ, भगवान्को आँगनमा टेक्न पाइयो, सबै त्यही ठुलो कुरा हो। सो सङ्कटा मन्दिर चाहिँ यता देख्न सक्नुहुन्छ। यहाँ श्रुतिलाई पनि बोलाउन, श्रुतिलाई बोलाउन। सो साथीहरू फाइनली हामी चाहिँ घर आइसकेको छौँ। आज यस्तो थकान भएको छ, हुन त भगवान्को दर्शन गर्नको लागि गएको है, थकान त के भन्नु र, तर एकदमै गाह्रो लाइन उठ्नु परेर पनि एकदमै गाह्रो, भिडभाड, यति भिडभाड। हामी त्यहाँनिर दक्षिणकाली सकेर यता के अरे सङ्कटा आयौँ है। सङ्कटामा पनि त्यस्तै लाइन थियो। हामी चाहिँ तर सङ्कटामा
अनि भैरव तालको यहाँ गयौँ।
चाहिँ हामी चाहिँ तर भित्र चाहिँ मन्दिरभित्र गएनौँ, किनकि लाइनै थियो कि त्यहाँ पनि। ओ my God. अनि बाहिर बाहिर दियोहरू बाल्यौँ अनि दर्शन गऱ्यौँ है। अब मन्दिरको त्यहाँ पुग्नु पनि धेरै ठुलो कुरा हो होइन, त्यही भएर आज यति भिडभाड, यति भिडभाड। अब यो जे होस् एउटा आज चाहिँ के अरे चैते दसैँ पनि परेको रहेछ, त्यही भएर पनि होला। सो अहिले चाहिँ हामी फाइनल यति थकान भएको छ है, घर आइसकेको छौँ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? सो हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा। अनि त्यही हो, हजुरहरू पनि यो विशेष गरेर कार्तिक र चैतमा चाहिँ मन्दिरहरूको दर्शन गर्दो रहेछ नि त मान्छेहरूले। अब सबै दशग्रह जाओस् भनेर, त्यही त हो नि, सबैको दशग्रह लागेको जाओस्, राम्रो होस्, सबैको सुख शान्ति होस् भनेर नै होइन। त्यही भएर अब हामी पनि सबै परिवार नै गएको थियौँ। अब आजको दर्शन चाहिँ मन्दिरको जे होस् रमाइलो पनि भयो होइन, भगवान्लाई दर्शन गर्नु पाउँदाखेरि, मन्दिर देख्नु पाउँदाखेरि एउटा आनन्द, मनमा आनन्द शान्त त मिल्छ होइन। त्यो पनि अब यस्तो थकान भएको छ। सो आजको भिडियो चाहिँ यति नै थियो। हजुरहरूलाई धेरै धेरै फेरि पनि धन्यवाद दिँदै नयाँ नयाँ साथी हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब पनि गरिदिन नबिर्सिनु होला भन्दै अहिलेलाई चाहिँ bye bye, take care, bye भनिदेऊ, बाई भनिदेऊ न,
Bye guys.
bye, love you all, thank you for watching
Love you all so much. And like र subscribe गरिदिनु।
and don't forget to like, comment, share, subscribe.
Like and subscribe.
Yes, okay, bye bye, love you all.
Love you. Bye.